निर्वाचन क्षेत्र नम्बर झापा 5 यति बेला देशको मुख्य केन्द्रित बिन्दु बनेको छ। रिजल्ट के होला त भनेर कौतूहलता एकदमै धेरै मानिसहरूको पर्खाइ बनिरहेको छ। झापा 5मा यतिखेर भुइँचालो नै जाने अवस्था छ। झापा 5मा मात्र नभएर सम्पूर्ण देशमा यति बेला निर्वाचनको परिणामले भुइँचालो जाने अवस्था सिर्जना भएको छ। विशेष गरेर राजनीतिक माहौल तरङ्गित बनेको छ। नयाँ र पुराना बीचको यो घम्साघम्सी को बीचमा परिणाम कस्तो आउला भनेर धेरै मानिसहरू कौतूहल हुनुभएको छ। झापा 5को कुरा गर्दा झापा जिल्ला कोशी प्रदेशमा पर्छ। जिल्लाको कुल जनसङ्ख्या 8,08,324 रहेको छ। जिल्लामा कुल 6,63,311 जना मतदाता रहेका छन्। त्यस्तै तीमध्ये 3,31,044 पुरुष र 3,32,259 महिला मतदाता रहेका छन्। जिल्लामा प्रतिनिधि सभाका 5वटा निर्वाचन क्षेत्र, त्यस्तै प्रदेश सभाका 10वटा निर्वाचन क्षेत्र रहेका छन्। झापा 5को कुरा गर्दा मतदाताको विवरण कति छ त? टोटल मतदाता झापा 5मा 1,63,377 रहेका छन्। त्यस्तै यो क्षेत्र झापा 5मा पुरुष मतदाताको सङ्ख्या 81,081 रहेका छन् भने महिला मतदाताको सङ्ख्या 82,296 रहेको छ। यी मध्येले कतिले भोट हालेका छन् भने कतिले भोट हालेका छैनन्, तर परिणामबाट नै टोटल मत ठ्याक्कै कति खस्यो भनेर देख्न सकिन्छ। झापाको क्षेत्र नम्बर 5मा दमक नगरपालिका, कमल नगरपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज नगरपालिका पर्ने गर्दछन्। टोटल कति मत खस्छ र कस्तो रिजल्ट आउँछ भन्ने कुराको कौतूहलता पक्कै पनि यतिखेर एकदमै भएको छ।